महेश बस्नेतजीले अस्ति भन्नुभयो, के भन्नुभयो भने दुर्गाजीले राजा छोड्ने भन्नु भने हामी साथ दिन्छौँ भन्नुभयो। राष्ट्र बचाउने कुरो छ, तपाईँ राजाको कुरो छोडिदिनुहोस् महेशजी, खड्गप्रसाद ओलीज्यू, हजुर बाउ, पहिला राष्ट्र बचाउँ, पहिला माटो बचाउँ, अनि कुन कुन फुल रोप्नुपर्छ रोपौँ। भूमि नै भएन भने नि फुल रोप्ने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि यो राष्ट्र बचाउने कुरोमा सम्पूर्ण नेपालीहरू, तपाईँहरू पनि त्यो दिन त्यो मङ्सिर 7 गतेदेखि, अब आज मैले एलाउन्स गरेँ, नगर्दा पनि भएन, यहाँ मान्छेले धेरै झुक्क्याए, दुर्गा प्रसाई बोलेन, दुर्गा प्रसाई अवसरवादी भयो। म के को अवसरवादी? मलाई खान पुगेको थियो, लाउन पुगेको थियो, म ब्याङ्कको ब्ल्याक लिस्ट होइन, म केही त होइन, तपाईँहरूलाई थाहा छँदैछ त। त्यो सबैले मान्छेले ए त्यो त्यो भन्छन्, त्यो म होइन। त्यसले गर्दा म तपाईँहरूको हुँ, नेपालको रक्षा गर्नलाई दुर्गा प्रसाई आएको हो, नेपालीहरूको रक्षा गर्नलाई।
त्यसो भए तपाईँको आन्दोलन र दुर्गा प्रसाईलाई जेनजीले लखट्यो भने तपाईँलाई कसले लुकाउँछ, कहाँ लुक्न जानुहुन्छ?
कसले?
जेनजीले लखट्यो भने दुर्गा प्रसाईलाई प्रतिवाद हुन सक्छ नि।
जेनजीले? जेनजीले तेरिका तपाईँले उल्टो क्वेसन नसोध्नु न। जेनजी उहाँ मेरा घरमा लाइन रातभरि लाइन छ। जेनजी मलाई यो व्यवस्था परिवर्तन भएन भने नि भाइ, यी जेनजी जति त जम्मै जेल जान्छन्। अस्ति फुटाउने मन्त्री एउटा भइहाल्यो, प्रधानमन्त्री एउटा भइहाल्यो, जेल जाने अर्को भयो भाइ। ती सबै सुरु भइसक्यो होइन। अस्ति जो जो यो आन्दोलन सफल भएन र दुर्गा हेर्नु न, यो दुर्गा प्रसाईको आन्दोलन सफल भएन भने कतिजना थुनिन्छन्। त्यसले गर्दा त्यो बाँच्नको लागि पनि सबैजना फेरि सडकमा आउनुहोस्, शान्तिपूर्ण।
विफल भयो भने दुर्गा प्रसाई थुनिन्छ।
म त थुनिन तयार मेरा भाइ, मलाई त लगेर खरीको बोटमा झन्याउन्न, तर मुलुक चाहिँ मुक्ति गरौँ।
यदि सरकार तर्फबाट तपाईँहरूसँग वार्ता बस्न सरकार आयो
ल, आन्दोलनबाट त ब्याक हुँदैन। मेरो व्यवस्था परिवर्तन गरौँ न, संविधान चेन्ज गरौँ न, यी तस्कर जतिलाई लगेर राष्ट्रपति सुद्धालाई थुनौँ न। यो राष्ट्रपतिको चाहिँ 7वटा घर छ लन्डनमा, ल्याएर थुनौँ न राष्ट्रपतिलाई, यी भ्रष्टाचारीलाई थुनौँ त।
तपाईँ चुनावदेखि डराएको हो भन्ने छ नि, तपाईँ चुनावदेखि डराएको हो।
राष्ट्रपतिका छोराको के को चुनाव हो?
पार्टी खोल्ने
चुनावै हुँदैन, के को चुनावदेखि डराएको भन्नुहुन्छ? चुनाव हुन्छ अब यो मुलुकमा?
चुनाव भयो भने चुनावमा जानुहुन्छ तपाईँ?
हतियार बाहिर छ, 21,000 हतियार त माथि आएर यहाँ माथि काठमाडौँमा राखेको छ। के को तपाईँले चुनाव हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ हौ मेरा भाइ? अर्काले चलाएको देशमा बसेर तपाईँ चुनाव हुनुहुन्छ हुन्छ भन्नुहुन्छ।
अनि फागुन निर्वाचनको तयारी छ त।
तपाईँले एकछिन एकछिन, तपाईँलाई एकछिन एकछिन, तपाईँलाई म एउटा कुरो, तपाईँ धेरै डिस्कस नगर्नु, अझै म तपाईँलाई देखाइदिन्छु। अस्ति मैले नि अलिकति देखाएँ होइन सिन, अस्ति देखाएँ, फेरि देखाउँदैछु।
छन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेपाल नेपालीले नै बनाउने हो, नेपालको व्यापार नेपालमै गर्ने हो, बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गर्ने हो।
ल।
देशको सेतो हात्ती भएको देश संरचना खारेज गरी प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र 14 अञ्चल 75 जिल्ला कायम गर्ने हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो। बैंक सञ्चालकहरू र उच्च व्यापारी घरानियाका नामले चिनिएकाहरूले चलाएको ब्याङ्कको 34 खर्ब रुपियाँ जोखिममा रहेको हुनाले ब्याङ्क वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई ब्याङ्क र व्यवसायीलाई छुट्याउने हो। लघुवित्त र सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपाली युवालाई नेपालमै फर्काउने, नेपालमा नै सिप अनुसारको कामको व्यवस्था गर्ने हो। खाडीका जेलमा बस्न बाध्य रहेका करिब 7000 युवालाई नेपाल नै फर्काउने हो। सर्वहारा वर्ग र भुइँ मान्छेले लिएको लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण बिनाहा गर्ने हो। 20 लाख भन्दा माथिको मध्यमवर्गीय नेपाली व्यापारीको ऋण 25 वर्षको अवधि राखी 5% ब्याजमा तिर्न पाउने रिस्ट्रक्चर गर्ने व्यवस्था मिलाउने हो। सरकारी बचतकर्ताको डुबेको रकम राज्यले जिम्मा लिई फिर्ता गर्ने व्यवस्था मिलाउने हो। ब्याङ्क वित्तीय संस्थाहरूले लिलाम गरी घर जग्गा कब्जा गरी सुकुम्बासी बनाई सडकमा पुर्याइएका नेपाली नागरिकको घर जग्गा सरकारको जमानीमा जसको हो उसैलाई फिर्ता गराई पुनः ऋण दिने र ऋण तिर्ने व्यवस्था मिलाउने हो। युवालाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै रोजगारीको सिर्जना गरी स्वरोजगार आत्मनिर्भर नेपाल बनाउन साना मझौला र ठुला उद्योगको स्थापना गर्ने हो। रोजगारीको सिलसिलामा विदेशमा गएका नेपालीलाई नेपाल फर्काई 3% सहुलियत ब्याजमा 30 लाखसम्मको प्रोजेक्ट लोन बिना धितो उपलब्ध गराउने हो। किनकि रेमिटान्स विदेशबाट 50 डिग्रीको तातो गर्मीमा श्रम बेच्ने नेपाली युवाहरूले नै पठाएका हुन्। +2 भन्दा माथिको उच्च शिक्षाका लागि विदेश जान बन्द गरी नेपालमै medical college, engineering college, CA साथै प्राविधिक शिक्षालय लगायतका 100 वटा भन्दा बढी कलेज खोल्न लगाई हाल संसारलाई आवश्यक रहेको डाक्टर, नर्स, सीए, इन्जिनियर गरी सबै विधाका प्रतिवर्ष 10-10 हजारका दरले पढ्ने व्यवस्था मिलाउने, संस्कृत भाषा र नैतिक शिक्षालाई अनिवार्य गराउने हो। ब्याङ्कबाट कालो सूचीमा परेका हालसम्मका करिब 6 लाख नेपालीको नाम कालो सूचीबाट हटाउने हो। नेपालमा जन्मिएको नागरिक संसारको जहाँ पुगे पनि नेपाली नागरिकता कायम राख्ने व्यवस्था मिलाउने हो। कृषि ऋण 2% ब्याजमा पाउने व्यवस्था मिलाउने हो। उत्पादित सामग्रीको बजार ग्यारेन्टी सरकारले गर्ने र एक गाउँ एक उत्पादनको व्यवस्था मिलाउने हो। 65 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई उच्च सम्मानका साथ निशुल्क उपचारको व्यवस्था गराउने हो। ज्येष्ठ नागरिक कोष खडा गरी आवश्यक पर्ने ज्येष्ठ नागरिकलाई मासिक 10,000 रुपैयाँ ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने हो। विदेशमा हाम्रा युवा बेच्ने होइन, हाम्रो हिमालको पानी, पहाडको जडीबुटी र तराईको अन्न बेच्ने व्यवस्था गर्ने हो। 2046 साल पछिका नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी अकुत सम्पत्ति सरकारीकरण गर्ने हो। निजामती कर्मचारी, प्रहरी, सेना र शिक्षकको तलब मासिक 1 लाख बनाउने हो। जीवन निर्वाहका लागि पर्याप्त तलब हुँदा समेत भ्रष्टाचारमा संलग्न भएको पाइए जागिरबाट निकाली आजीवन कारागारको कानुन निर्माण गर्ने हो। कारागारमा रहेका कैदी बन्दीहरूको एक पटकलाई 60% कैद बिना गरी बाँकी रहेका कैदी बन्दीहरूलाई उत्पादन मार्फत समृद्धि कार्यक्रममा जोड्ने हो। 5 वर्षभित्रमा भ्याट पूर्ण रूपमा हटाई एकद्वार प्रणालीद्वारा आम्दानी बमोजिम कर निर्धारण गर्ने र चिकित्सक, शिक्षक, चार्टर एकाउन्ट प्राविधिकहरूले जति आम्दानी गरे पनि 10% मात्र आयकर लगाइने व्यवस्था मिलाउने हो। घर बहाल कर 5%मा ल्याउने हो। भूमिहीन सुकुम्बासी समस्या दिगो रूपमा समाधान गर्ने साथै नदी किनारमा बनाइएका भौतिक संरचना 20 मिटर कायम गर्ने हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले अघि सारेका मुद्दाहरू हुन्।
बुझ्नुभयो? ल यही होइन मुद्दा। महेश बस्नेतजीले अस्ति भन्नुभयो, के भन्नुभयो भने दुर्गाजीले राजा छोड्ने भन्नु भने हामी साथ दिन्छौँ भन्नुभयो। राष्ट्र बचाउने कुरो छ, तपाईँ राजाको कुरो छोडिदिनुहोस् महेशजी, खड्गप्रसाद ओलीज्यू, हजुर बाउ, पहिला राष्ट्र बचाउँ, पहिला माटो बचाउँ, अनि कुन कुन फुल रोप्नुपर्छ रोपौँ। भूमि नै भएन भने नि फुल रोप्ने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि यो राष्ट्र बचाउने कुरोमा सम्पूर्ण नेपालीहरू, तपाईँहरू पनि त्यो दिन त्यो मङ्सिर 7 गतेदेखि, अब आज मैले एलाउन्स गरेँ, नगर्दा पनि भएन, यहाँ मान्छेले धेरै झुक्क्याए, दुर्गा प्रसाई बोलेन, दुर्गा प्रसाई अवसरवादी भयो। म के को अवसरवादी? मलाई खान पुगेको थियो, लाउन पुगेको थियो, म ब्याङ्कको ब्ल्याक लिस्ट होइन,